नमस्कार, कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म सञ्जिना श्रेष्ठ। आजको बहसमा हामी नेपालमा हावापानी र भूगोलको अनुकूलताले फलफुलको निर्यात सम्भावना हुँदाहुँदै पनि अहिलेसम्म पनि हामी फलफुलमा परनिर्भर नै छौँ। के कारणले गर्दाखेरि नेपाल फलफुलमा राम्रो विकास गर्न सकेको छैन भन्ने विषयमा केन्द्रित रहेर आजको बहसमा हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय फलफूल विकास केन्द्र किर्तिपुरका वरिष्ठ बागवानी विकास अधिकृत हरिप्रसाद गुरुङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यसैगरी बागवानी अनुसन्धान महाशाखा नार्क खुमलटारका प्रमुख तथा मुख्य वैज्ञानिक डाक्टर ईश्वरीप्रसाद गौतम, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। यसैगरी कृषि विज्ञ राजेन्द्र गौतम पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
म सर्वप्रथम हरिप्रसाद गुरुङ सर समक्ष आएँ। अहिले के छ फलफुलको अवस्था नेपालमा, के भइरहेको छ कामहरू?
यहाँले जुन पृष्ठभूमिमा भन्नुभयो, नेपालमा फलफुल वास्तवमा भौगोलिक दृष्टिकोणले, जलवायुको दृष्टिकोणले यति सम्भावनायुक्त छ। हुँदाहुँदै पनि यहाँले अपेक्षित रूपमा विकास भएको छैन भन्नुभयो। हुन त विकास भएको छ, केही न केही त हामी प्रयासहरू भइरहेको छ, तर अपेक्षित रूपमा हुन सकेको छैन।
हजुर
अब यसमा विभिन्न कारणहरू छन्। यसको सुरुमा हामीले पृष्ठभूमिमा जानुपर्दा ऐतिहासिक पृष्ठभूमिमा खोतल्दाखेरि नेपालको जुन योजनाबद्ध विकास 2013 सालमा सुरु भयो, योजनाबद्ध विकास सुरुभन्दा अगाडि नै 2012 सालमै कृषि विभाग अन्तर्गत हर्टिकल्चर सेक्सनको रूपमा बागवानीको कार्यक्रमहरू यो सुरुवात भएको हो। र त्यसपछि 2018 सालमा अथवा त्यसपछि 2022 सालमा विभिन्न बागवानीका विभिन्न फार्म केन्द्रहरू लगभग त्यति बेला 12-14वटा फार्म केन्द्रहरू एकै वर्षमा स्थापना भए।
हजुर
त्यति बेला भारतीय सरकारको ठुलो सहयोगमा स्थापना भएको थियो। यो फार्म केन्द्रहरू मार्फत विभिन्न बागवानीका विभिन्न चाहिँ फलफुलका विभिन्न जातहरू इन्डियाबाट भित्राइएको थियो। भित्राएर विभिन्न फार्म केन्द्रमा लगाएर त्यसको चाहिँ परीक्षण गरिएको थियो।
हजुर
त्यसपछि 2023 सालमा छुट्टै बागवानी फलोद्यान विभाग, बागवानीलाई फलफुललाई हेर्ने भनेर फलोद्यान विकासको छुट्टै विभागको रूपमा चाहिँ खडा भएको थियो।
हजुर
फेरि पछि गएर 2027 सालमा फेरि त्यसलाई एकीकृत गरियो र फेरि 2047 सालमा बागवानी विभाग गठन गरियो। फेरि 49 सालमा फेरि एकीकृत गरियो। यसरी संरचनागत हिसाबले पनि बडो अस्थिर भएको छ। यसमा चाहिँ हुन त बिचमा चाहिँ धेरै बागवानीका धेरै कामहरू पनि भए।
हजुर।
फार्म केन्द्रहरू मार्फत धन्नै धन्नै कृषि विभाग अन्तर्गत त्यति बेला विभाग र विभाग अन्तर्गतका फार्म केन्द्रहरूमा विभिन्न परीक्षण पनि हुन्थ्यो। विभिन्न विकासहरू परीक्षण गरेका त्यो फलफुलका बिरुवाहरू किसान स्तरमा विकास विस्तार र त्यो निजी क्षेत्रको बगैँचाहरूमा चाहिँ निकै विस्तार भएर त्यसका फलफुलहरू उत्पादनहरू भएकै हो।
विकास चाहिँ के के भयो त सर?
होइन, त्यति बेला यसमा चाहिँ जनचेतना पनि वृद्धि भयो, फलफुलको उपभोगमा पनि बढेकै हो। त्यसपछि विभिन्न निजी नर्सरीहरू, विभिन्न चाहिँ फलफुल बगैँचाहरू, पकेट क्षेत्रहरूको विकास विस्तार र त्यसका उत्पादन पनि भएकै हो। तर चाहिँ अब हामीले समयअनुसार अझै हामीले जुन फलफुलको उत्पादन र उत्पादकत्व बढाउन पर्ने हो त्यो हुन सकेको छैन। अहिले यहाँले भनिहाल्नुभयो, अहिले हाम्रो लगभग लगभग कुल उत्पादनको 40% बाहिरबाट हामीले आयात गर्नु परेको स्थिति छ। यसमा चाहिँ नेपाल सरकार, तत्कालीन नेपाल सरकार र अहिले नेपाल सरकारकोमा पनि विभिन्न आयोजनाहरू, चाहे तपाईँको चाहिँ पहाडी फलफुल विकास आयोजना होस्, चाहे कर्णाली क्षेत्र कृषि विकास आयोजना होस् अथवा बागवानी विकास आयोजना जाइकाका सरकारको सहयोगमा पनि त्यति बेला पनि विभिन्न फलफुलका जातहरू भित्रिएका छन्। अब यसरी विकास विस्तार त भइरहेको छ।
हजुर
यो विकास विस्तार, बागवानीको फलफुलको विकास विस्तार त भइरहेको छ र अब यसमा चाहिँ तर अपेक्षित अनुसार यहाँले भनेअनुसार उल्लेख गर्नुभएको छ, अपेक्षित अनुसार हुन सकेको छैन। यसमा चाहिँ म त्यसमा अझै यसमा पछि हजुर
हजुर। विगत 6 महिनाको डाटा हेर्दाखेरि पनि होइन, धन्नै धन्नै 6 अर्बभन्दा नि बढीको फलफुल आयात भएको छ नेपालमा।
हजुर
संस्थाहरू मात्र, नेपाल सरकारले कार्यालयहरू मात्र विस्तार गरिराखेको छ कि साँच्चीकै फलफुलमा आत्मनिर्भर हुनको लागि पनि त्यही अनुसारको क्रियाशील कामहरू पनि गरिराखेका छन्?
होइन, यहाँले भन्नुभयो ठिकै। यो एउटा अहिले यता तितो यथार्थ के हो भने अहिले हामीले लगभग लगभग मैले अघि पनि उल्लेख गरेँ, 40% कुल उत्पादनको 40% जुन उपभोग छ 40% त बाहिरबाट आइरहेको छ। तर यसलाई यसलाई हामीले कसरी आयातलाई प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने कामहरू विभिन्न भएकै हो। विगतको सरकारमा पनि अहिले सङ्घीयता अनुसार विभिन्न तहको सरकारहरू गठन भएको छ। विभिन्न, चाहे केन्द्रीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे स्थानीय सरकारहरू, त्यसमा चाहिँ काम नभएको होइन, भइरहेको छ। तर यसमा विभिन्न किसिमको चाहिँ अब अन्तर समन्वयको कुराहरू, अब विभिन्न किसिमका अन्य हाम्रा चाहिँ फलफुलका चाहिँ उत्पादन र उत्पादकत्व बढाउनको लागि जति पनि कार्यक्रमहरू भइरहेछ त्यो अझै पनि कृषक स्तरमा अझै प्रभावकारी रूपमा अझै जति हामीले सरकारले, किनभने सरकार भनेको त एउटा नीति नियम लागू गर्ने हो।
हजुर।
फलफुलका चाहिँ नीति नियम र अन्य विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसमा चाहिँ फलफुल सरकारी निकाय मात्रै नभएर, कृषि विभाग अथवा प्रसार निकाय मात्रै नभएर यसमा चाहिँ विभिन्न प्रविधि, नयाँ नयाँ प्रविधिको चाहिँ विकास गर्ने, त्यस्तै नेपाल सरकार अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषद छ, त्यस्तै गरेर निजी क्षेत्र छ, कृषक समूह छ, सहकारी छ, विभिन्न उद्यमीहरू, विशेष गरेर अब बागवानीमा पनि फलफुलमा पनि नयाँ नयाँ उद्यमीहरूको चाहिँ आवश्यकता पर्छ। यसरी सबैको समन्वय।
म यो एकछिनमा जोडेँ यो कुरा।
हजुर।
म ईश्वरी सर समक्ष गएँ। अहिले के भइरहेछ नाकमा चाहिँ फलफुल सम्बन्धी?
अब यसको पनि पृष्ठभूमिहरू हामीले हेर्ने हो भने नार्क स्थापना भएको 2048 सालमा र त्यसभन्दा पहिले जुन विकास भयो भन्नुभयो फलफुलमा, इन्डियाबाट चाहिँ धेरै बिरुवाहरू ल्याएर हाम्रा ठुला ठुला फर्महरू स्थापना भए, धेरै बिरुवाहरू चाहिँ रोपिए।
हजुर। हजुर।
तर ती बिरुवाहरूमा कुन जात नेपालको लागि चाहिँ सुटेबल हुन्छ, कुनको कस्तो क्वालिटी छ भन्ने कुरा अनुसन्धान चाहिँ कम भएको देखिन्छ।
हजुर। हजुर।
त्यसपछि चाहिँ हाम्रो नेपालको कन्डिसनमा भेराइटी चाहिँ रजिस्ट्रेसन र रिलिज भन्ने कुरा हाम्रो विगत वर्षहरूमा कहिले पनि भएको देखिएन। बल्ल 4-5 वर्ष भयो र नेपालमा चाहिँ नेपाल सरकारको चाहिँ रिलिज एन्ड रजिस्ट्रेसनको जुन नियमहरू बन्यो त्यसपछि मात्र चाहिँ बिरुवाहरू हामीले रजिस्ट्रेसनको प्रक्रियाहरू सुरु गऱ्यौँ।
हजुर।
अब विगत 4-5 वर्षमा हामीले केही रजिस्ट्रेसनहरू गऱ्यौँ। सुन्तलामा चाहिँ एउटा जातहरू रजिस्ट्रेसन गऱ्यौँ, कागतीमा हामीले 3टा जातहरू रजिस्ट्रेसन गऱ्यौँ, सुनकागती 1, सुनकागती 2, तेह्रथुम चाहिँ थानिए भन्ने।
हजुर।
त्यस्तै केरामा गत वर्ष चाहिँ 3टा जातहरू हामीले रजिस्ट्रेसन गरियो।
हजुर।
3टा जातमा मालभोग, G9, William hybrid भन्ने 3टा जातहरू चाहिँ रजिस्ट्रेसन गरियो। त्यसभन्दा पहिले चाहिँ हामीले नार्कमा अथवा नेपालमा अनुसन्धान गरेर खास रजिस्ट्रेसन गरेका जातहरू थिएन। किसानले जथाभावी तरिकाले चाहिँ बिरुवाहरू लाउने र खास गरेर विगतका वर्षहरूलाई हेर्ने हो भने ठुला ठुला बगैँचा सरकारी निकायबाट स्थापना भए पनि किसानले ठुला ठुला बगैँचाहरू स्थापना गरेको देखिँदैन।
हजुर। हजुर।
र फलफुल भनेको एउटा पहिले खाने बानी नभएको, पछि बानी परिसकेपछि मात्र बल्ल किसान अहिले त्यसतिर चाहिँ बढी अग्रसर भएको देखिन्छ। पहिले पहिले त फलफुल भनेपछि गराको काल्नामा ढिकामा लगेर लाउने, त्यसलाई राम्रोसँग चाहिँ केयर नगर्ने त्यस्तै स्थिति थियो।
हजुर।
र अर्को कुरा के छ भन्दाखेरि अब फलफुल उत्पादन गरेर पनि जाने भएन, त्यसलाई प्रशोधनतिर जाने जोड दिन पर्यो, त्यसको क्वालिटीहरू एनालाइसिस गर्न पर्यो।
हजुर।
त्यो काम पनि नार्कले भर्खरै भर्खरै जाने सुरु गरेको छ, बल्ल जाने बायाँ सर्दैछ।
हजुर।
र अर्को जाने जनशक्तिको अभाव, उहाँले भनिसक्नुभयो नार्काका धेरै जाने फर्महरूमा र केन्द्रीय कार्यालयमा बागवानी अनुसन्धान महाशाखामा हामीलाई फलफुलमा जाने अनुसन्धान गर्न पनि जाने जग्गा पर्याप्त छैन।
हजुर।
यस्तो अवस्थामा पनि हामीले जाने भएको जाने इनपुटहरूलाई, भएको रिसोर्सेसहरूलाई प्रयोग गरेर केही अनुसन्धानहरूको सुरुवात चाहिँ हामीले गरेका छौँ।
म राजेन्द्र सर समक्ष गएँ। यहाँ त लामो समयदेखि विदेशमा पनि अध्ययन पनि गर्नुभएको थियो, अनुभव पनि सँगाल्नु भएको थियो।
हजुर
नेपालमा यति राम्रो सम्भावना छ फलफुलको, त्यही पनि अहिलेसम्म न रिसर्चको पाटो हेर्दाखेरि खासै उल्लेख्य हुन सकेको छ, न त सरकारी नीति नियम नै।
हजुर
के कारणले यस्तो भएको जस्तो लाग्छ सरलाई?
हजुर। खास त म सरको कुराहरूलाई पनि अलिकति सापट्टि लिन चाहन्छु है।
हजुर।
अनि नार्कको स्थापना चाहिँ पछि भएको छ है। हामी फलफुलको विकासको कार्यक्रमहरू चाहिँ अगाडि ल्यायौँ होइन, नार्कको स्थापना चाहिँ पछाडि भयो है।
हजुर।
अनि नार्कको स्थापना भएर पनि नार्कले चाहिँ फलफुलमा विभिन्न कारणले त्यति धेरै ध्यान दिन पाइराखेको छैन है।
हजुर।
यो भन्नुको मतलब के हो भने हामीले फलफुलमा अनुसन्धान नै गरेको छैन, अथवा गरेको छ भने एकदमै नगण्य रूपमा गरेको छ है।
हजुर।
र कुनै चिजको पनि विकास गर्दाखेरि है सबैभन्दा महत्त्वपूर्ण पाटो नै अनुसन्धान हो।
अनुसन्धान गरिसकेपछि अनुसन्धानले देखाएको बाटोलाई पछ्याउँदै हामी अगाडि बढ्ने हो है। हामी अनुसन्धानलाई पछ्याइरहेको छैनौँ, हामी पहिला चाहिँ प्रसार गर्न सुरु गरिरहेछौँ अनि अनुसन्धान पछाडि चाहिँ सुरु भएको छ र पनि विभिन्न कारणले गर्दा अनुसन्धानहरू हुन सकिरहेको छैन है।
हजुर।
अब अनुसन्धान हुन नसक्दाखेरि हामी अहिले कस्तो मोडबाट चाहिँ गुज्रिरहेछौँ भन्दाखेरि हामीसँग बिरुवाहरू, स्वस्थ बिरुवाहरू छैनन्, जातीय पहिचान भएका बिरुवाहरू छैनन्।
हजुर।
हामीले कुन बिरुवा कुन जात चाहिँ कुन ठाउँमा हुन्छ कुन ठाउँमा हुँदैन भन्ने परीक्षण नै राम्रोसँग गरिरहेको छैनौँ है।
हजुर।
अब बाहिरबाट त्यो पनि प्रायःजसो गरेर इन्डियाबाट है इलिगल तरिकाले भित्राइएका फलफुलका चाहिँ नि बोटहरूलाई किसानहरूले राम्रोसँग पहिचान पनि नगरिकन अनि रोपिरहेको स्थिति छ है। अनि जब हामीले बिउ नै राम्रो रोप्दैनौँ भने हामीले उत्पादन कसरी राम्रोसँग लिन सक्छौँ है।
हजुर।
एउटा त हामीसँग विज्ञान, यो बागवानी विज्ञान अथवा फलफुल सम्बन्धी त्यो विज्ञान नै हामीले विकास गरेनौँ हाम्रो माटोको लागि, किनभने अनुसन्धान भएन।
हजुर।
अर्को कुरा हामीले जे गरिरहेछौँ त्यो वैज्ञानिक भएन। हामीले अलिअलि त प्रयास त गरिरहेछौँ, के पनि नभएको भन्न त मिल्दैन है।
हजुर।
जस्तो नार्कबाट पनि सुन्तलाहरूमा केही कामहरू चाहिँ भएका छन् है, तर ती कामहरू पनि विभिन्न कारणले अपुरो जस्तो भएको छन्। जस्तो हरि सरले पनि भन्नुभयो, विभिन्न संस्थाहरूबिच समन्वय भएन भन्नुभयो है। जस्तो अहिले कृषि आधुनिकीकरण परियोजना भनेर सरकारले चाहिँ लागू गरिरहेछ, जस्तो त्यसमा नार्क संलग्न नै छैन।
हजुर।
त्यहाँ समस्या आयो भने अनुसन्धान त कसैले गर्नु पर्यो, समाधान त कसैले निकाल्नु पर्यो, नार्क त्यहाँनिर किन छैन है।
हजुर। हजुर।
र नार्कलाई चाहिँ मैले बाहिरबाट हेर्दाखेरि कस्तो देख्छु भने अलिकति नार्कलाई चाहिँ अलिकति साइडमा राखिया छ कि यो मेन स्ट्रिमबाट, यो कृषिको एउटा विकासबाट अलिकति पर राख्या हो कि जस्तो पनि मलाई महसुस हुन्छ कि।
हजुर।
त्यसकारण यो अनुसन्धान अनि त्यसपछि प्रसार अनि इन्फ्रास्ट्रक्चर यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हामीले चाहिँ नि कृषि विकासका कार्यक्रमहरू नल्याएसम्म चाहिँ विकासको चाहिँ नि एउटा द्रुत विकासको अपेक्षा गर्न चाहिँ अलिकति गाह्रो छ।
म हरिप्रसाद गुरुङ सर समक्ष गएँ।
हजुर हजुर।
राष्ट्रिय फलफुल विकास केन्द्रले अहिलेसम्म फलफुलको विकासको लागि चाहिँ के के कार्यक्रमहरू गरिरहेको छ र अलिकति प्रभावकारी भएको चाहिँ कुन कुन छन्?
यस्तो छ, राष्ट्रिय फलफुल विकास केन्द्र यो अहिले सङ्घीयता लागू भइसकेपछि 2072 सालको जुन अहिले नयाँ संविधान आयो, यसले संविधानले निर्दिष्ट गरेअनुसार अहिले विभिन्न तीन तहको सरकारमा गठन भयो, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
हजुर। हजुर।
अब यो राष्ट्रिय फलफुल विकास केन्द्रको जुन यहाँले भन्नुभयो, यो राष्ट्रिय फलफुल केन्द्रले विशेष गरेर यो केन्द्रीय तहमा विभिन्न किसिमको फलफुल सम्बन्धी नीति नियम, विभिन्न कार्यक्रमहरू, मार्गदर्शनहरू यसले चाहिँ यो निर्माणमा सहयोग गर्ने कार्य हो। सिधै यसले प्रत्यक्ष रूपमा पहिला पहिला यो फलफुल विकास केन्द्र हुनुभन्दा अगाडि यो फलफुल विकास निर्देशनालय थियो, त्यसले चाहिँ विभिन्न फार्म केन्द्रहरू मार्फत, विभिन्न जिल्लाहरू मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन भएको थियो।
हजुर।
तर अबको यो सङ्घीय नीतिअनुसार यो वास्तवमा यो केन्द्रीय निकाय भएको हुनाले यसले प्रत्यक्ष रूपमा सिधै किसान स्तरमै नगरेर यसले विभिन्न फार्म केन्द्रहरू मार्फत, विभिन्न जिल्लाहरू मार्फत अथवा प्रादेशिक सरकारहरू मार्फत, स्थानीय तहहरू मार्फत यता कसरी छ, के छ फलफुल विकासका कार्यक्रमहरूमा के छ गाँठो फुकाउने काम अथवा नीति नियम तर्जुमा गर्ने, यसलाई चाहिँ नीति नियमनका कुराहरू गर्ने कुराहरू हो।
हजुर।
र त्यसको अलावा अन्य विभिन्न जस्तो विशेष गरेर अहिले केही कुराहरू जस्तो अलि राष्ट्रिय रूपमा अलि बृहत रूपमा एउटा चाहिँ प्रभाव देखिने खालका कुराहरूमा हामीले निजी क्षेत्रमा फलफुल विकास कार्यक्रमहरू सञ्चालन गरिएका छौँ, गर्दै गरेका छौँ। यसमा विशेष गरेर एउटै समूह अथवा सहकारी अथवा कुनै कृषि उद्यमीले 15 हेक्टरभन्दा बढी क्षेत्रमा लगाउने यो गत साल पनि सञ्चालन गरिएको थियो।
हजुर।
र त्यस्तै गरेर अहिले तपाईँको विभिन्न यो फलफुल विकासमाको यति अति आवश्यक भनेको एउटा चाहिँ हाम्रो यो फलफुल बिरुवा हो। यहाँ अघि यहाँ राजेन्द्रजीले पनि भन्नुभयो कतिपय बिरुवाहरू हामीले बाहिरबाट ल्याउनु पर्नेछ। यस्ता यसलाई किनभने हामीले यो बिरुवा फलफुल बिरुवा जबसम्म हामीले गुणस्तरीय बिरुवा देशभित्र उत्पादन गर्न सक्दैनौँ, अब यसको चाहिँ फलफुल विकासको लागि क्षेत्र विस्तारको लागि यो गुणस्तरीय बिरुवा आवश्यकता पर्छ। त्यस्तै उत्पादन उत्पादकको लागि हजुर
यसको उत्तरदायित्व चाहिँ कसले वहन गर्ने गुणस्तरीय बिरुवा प्रोभाइड गर्ने कुरामा?
होइन, प्रोभाइड गर्ने काम यो राष्ट्रिय फलफुल विकास केन्द्रले यसलाई कसरी प्रभावकारी रूपमा चाहिँ गुणस्तरीय बिरुवा उत्पादन गर्ने भन्ने नीति नियम तर्जुमा गर्ने काम राष्ट्रिय एउटा केन्द्रीय निकाय भएको हुनाले राष्ट्रिय फलफुल विकास केन्द्र जो म अहिले कार्यरत छु त्यसै केन्द्रकै हो। मैले भनिहालेँ यो केन्द्रको लागि गुणस्तरीय फलफुल बिरुवा उत्पादन गर्नुको लागि विभिन्न कार्यक्रमहरू जसरी हामीले चाहिँ विभिन्न हामी अन्तर्गत रहेका फार्म केन्द्रहरू मार्फत त्यसलाई सुदृढीकरण गर्ने, त्यसका क्षमता विस्तार गर्ने, त्यस्तै निजी क्षेत्रमा जति पनि निजी नर्सरीहरू फलफुल बिरुवाको निजी नर्सरीहरू त्यसलाई भएकोलाई सुदृढीकरण गर्ने, व्यवस्थापन गर्ने, नयाँ नयाँ निजी नर्सरीहरूको स्थापना गर्ने गरेर यसरी फलफुल बिरुवा आपूर्ति गरेर गुणस्तरीय उत्पादन फलफुल बिरुवा देशभित्रै उत्पादन गरेर त्यसका चाहिँ अनि त्यसको अलावा हामीले भइरहेको बिरुवा बगैँचाहरूलाई सुदृढीकरण गर्ने र त्यसको लागि चाहिँ नयाँ नयाँ फलफुल बगैँचाहरू स्थापना गरेर त्यसका क्षेत्र विस्तार गर्ने। किनभने क्षेत्र विस्तार नगरिकन यसको उत्पादन बढाउन र उत्पादन र उत्पादकत्व बढाउनको लागि पहिला चाहिँ गुणस्तरीय बिरुवा चाहियो, त्यसको चाहिँ क्षेत्र विस्तार चाहियो, भइरहेको बिरुवा बगैँचालाई त्यसका चाहिँ सुदृढीकरण चाहियो, उचित व्यवस्थापन चाहियो। अघि भन्नुभयो हाम्रो डाक्टर साहबले भन्नुभयो कतिपय हाम्रा फलफुल बिरुवाहरू के छ भने लगाइन्छ, त्यसलाई चाहिँ जति पनि स्याहार सम्भार गर्नुपर्ने हो, उचित व्यवस्थापन गर्नु, व्यवस्थापन पक्ष एकदम कमजोर छ। किसानहरूको जो किसान उद्यमीहरू भइरहेछ कि उहाँहरू पनि ध्यान त्यति पुग्न सकेका छैन। अब त्यसको अलावा अब विभिन्न यो सुदृढीकरणको लागि, व्यवस्थापनको लागि, प्रवर्धनको लागि फलफुल विकास कार्यक्रमले विभिन्न संस्थाहरूसँग समन्वय गरेर त्यसका लागि आवश्यक तालिमहरू दिने, त्यस्तै गरेर सुन्तलाजात नर्सरीको लागि विभिन्न किसिमका चाहिँ पूर्वाधारहरूको आवश्यकता पर्छ। अहिले स्क्रिन हाउसभित्र खुल्ला गरेर पहिला जस्तो खुल्ला उत्पादन गरेर हुँदैन, त्यसलाई स्क्रिन हाउसभित्र जालीघरभित्र त्यसका चाहिँ माउबोट भयो, बिरुवा भयो, त्यसको चाहिँ कलमी बिरुवाहरू उत्पादन गर्नुपर्छ। यसरी विभिन्न केही क्रियाकलाप प्रवर्धनात्मक कार्यक्रमहरू विभिन्न निकायहरूसँग समन्वय गरेर फलफुल विकास केन्द्रले आफ्नो कार्यक्रमहरू अघि बढाइरहेको कुरा म यहाँलाई जानकारी गराउनु।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आइसकेपछि चाहिँ फलफुल क्षेत्रमा के के विकास भयो? अहिलेसम्म एउटा कुनै पनि एउटा फलफुलमा आत्मनिर्भर भएको छैन।
यस्तो छ, अब कुनै पनि आयोजना लागू हुने बित्तिकै आत्मनिर्भर हुने होइन, केही समय लाग्छ। अब केही प्रयासहरू चाहिँ भइरहेको देखिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले विशेष गरेर अन्य विभिन्न कृषि वस्तुको साथसाथै यो फलफुलमा विशेष जोड दिएको, किनभने फलफुल प्रधानमन्त्री कृषि आयोजनाले आधुनिकीकरणले सुपर जोन चारवटा फलफुलमा चारवटा सुपर जोन सञ्चालन भएको, जस्तो सिन्धुलीमा जुनारको सुपर जोन, स्याङ्जामा सुन्तलाको सुपर जोन, त्यस्तै गरेर अन्य कफीमा यो गुल्मी अर्घाखाँची क्षेत्रमा कफीको सुपर जोन लगायत चारवटा सुपर जोन सञ्चालन भइरहेको छ भने अन्य विभिन्न फलफुलमा 20वटा जोनहरू सञ्चालन भइरहेको छ। यसले के भइरहेछ भने कृषिमा एउटा व्यवसायीकरण गरेर यान्त्रिकरण र व्यवसायीकरणमा चाहिँ अहिले यसमा चाहिँ आत्मनिर्भरको अहिले पनि आत्मनिर्भर भन्न त मिल्दैन, तर आत्मनिर्भर उन्मुख भइरहेको छ। अब नेपाल सरकारले 2073, म यसमा के जोड्न चाहन्छु भने नेपाल सरकारले 2073-74 देखि 2082-83सम्म यो 10 वर्षलाई फलफुल दशकको घोषणा गरेको छ। विशेष गरेर यो फलफुल दशकको घोषणा गर्नुको पर्याप्तका कारण के हो भने यो फलफुलमा आत्मनिर्भर गर्न 10 वर्षभित्रमा मुख्य सबै भन्न त सकिँदैन, मुख्य मुख्य फलफुल जस्तै यहाँलाई भन्छु म, मुख्य मुख्य फलफुलमा आँप, लिची, सुन्तलाजात फलफुल, स्याउ, केरा, यी मुख्य मुख्य फलफुलमा 10 वर्षभित्र 2082-83 भित्र यो एक दशक अथवा 10 भित्रभित्र फलफुलमा यो मुख्य मुख्य फलफुलमा आत्मनिर्भर हुने भन्ने चाहिँ त्यो परिलक्षित गरेर त्यही अनुसार त्यही फलफुल दशककै अभियानमुखी कार्यक्रमलाई टेवा पुर्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन भएको कुरा म निवेदन गर्न चाहन्छु।
म डाक्टर ईश्वरी सर समक्ष गएँ। भौगोलिक बनावट अनुसार पनि होइन, नेपालमा हरेक फलफुलको सम्भावना छ, त्यही पनि अहिलेसम्म हामी आफ्नै बिरुवा, आफ्नै जातको बिरुवामा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। के कारणले गर्दाखेरि चाहिँ यो भइरहेको छ र नेपालमा साँच्चीकै बिरुवाहरूमा आत्मनिर्भर गर्नको लागि नयाँ नयाँ जातहरू होइन, वातावरण अनुसार, क्लाइमेट्स अनुसार त्यहाँ ठिक हुने खालको लगाउनको लागि चाहिँ के के गर्नु जरुरी छ?
हजुर, अब सबभन्दा पहिले त हामीले फलफुलको जातको पहिचानहरू पनि गरिसकेका छौँ। केही फलफुलहरूको, केही जातहरूको चाहिँ जुन रजिस्ट्रेसन गर्ने प्रक्रियाहरू पनि गरिसकेका छौँ।
हजुर।
र फलफुलमा जुन चाहिँ हामीसँग उपलब्ध जातहरू छ, हाम्रा लोकल जातहरू पनि कन्जर्भेसनतिर पनि कतिपय जातहरू हाम्रा आफ्नै चाहिँ राम्रा छन्, तर त्यसमा प्रविधिको कमीले गर्दा हामी जान सकेका छैनौँ।
हजुर।
जस्तै मैले अहिले भनिसकेँ, कागतीका जातहरू जुन हाम्रो तिनवटा रजिस्ट्रेसन भन्यौँ तिनी हाम्रै जात हुन्।
हजुर।
केराहरूको मालभोग भन्ने जाने जातहरू छ हाम्रो, त्यो बजारमा जाने हो भने अरू केराको तुलनामा किसानले बढी मूल्य हालेर जाने त्यसलाई जाने किन्ने जाने घट्छ।
हजुर।
त्यस्ता चिजहरूको पनि अब हामीले जाने त्यसमा पनि अनुसन्धान गर्नुपर्ने आवश्यक चाहिँ देखेका छौँ। तर चाहिँ एउटा कुरा कहाँ मिलेको छैन तालमेल भन्दाखेरि अनुसन्धान तथा प्रचार प्रसार अथवा आयोजनाहरूमा फलफुल भनेको चाहिँ के हो भने धेरै वर्ष चाहिँ लाग्ने, जस्तै आजको भोलि आउटपुट आउने चाहिँ सम्भव हुँदैन।
हजुर। हजुर।
बिरुवा कति बाँडियो भन्ने कुरा मात्र चाहिँ लेखाजोखा हुन्छ। त्यो पनि चाहिँ अब मैले पटक पटक भन्ने गरेको छु, बिरुवाहरू चाहिँ स्वास्थ्य बिरुवा उत्पादनतिर चाहिँ अहिले सरकारले फलफुल दशकमा सबभन्दा चाहिँ महत्त्वपूर्ण दिनपर्ने कुरा त्यसमा चाहिँ मैले देख्छु।
हजुर।
त्यसपछि जग्गाको खण्डीकरण छ। उहाँले भनिसक्नुभयो हरि सरले 15 जाने हेक्टरभन्दा बढी जाने फलफुल लाउनेलाई हामीले जाने ठुलो अनुदानको व्यवस्था गरेका छौँ अथवा चाहिँ के छ भन्ने प्रधानमन्त्री कृषि नेपालका जनतालाई हेर्ने हो भने कति जाने जनतासँग 15 हेक्टरभन्दा बढी चाहिँ जग्गा छ।
हजुर।
0.5 हेक्टर एभरेज जाने जग्गा भएको अवस्थामा कार्यक्रम जो कता कता चाहिँ नमिले जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
यो कार्यक्रम लागू गर्नुभन्दा पहिले के सोच्न पर्थ्यो भन्दाखेरि नेपाल सरकारले जग्गाहरूको चाहिँ लिज सिस्टम जो खण्डीकरणलाई एकीकृत गरेर चाहिँ जाने सिस्टमको चाहिँ हुन पर्थ्यो।
हजुर।
जस्तै म फलफुलमा काम गर्दा चितवनतिर जाने केराको जाने व्यापकता जुन बढेको थियो, तपाईँले जाने 2-4 वर्ष जाने हेर्नुभयो भने जग्गाहरू जाने किसानहरूले भाडामा लिएर 4-5 वर्षसम्म जाने भाडा लिएर जाने जब व्यवसाय फस्टाउन लाग्यो जग्गा धनीले अब मेरो जग्गा छोडिदे भनेर जाने पौरखी किसानहरू जसले जाने फलफुल खेतीमा जाने लागेका थिए त्यस्ता किसानहरूले पनि बाध्यतावश जाने छोड्नुपर्ने जाने स्थिति जाने आएको छ।
हजुर।
त्यसो हुनाले हुन त केही हदसम्म जाने सामूहिक खेती प्रणाली भनेर जाने अवधारणा जाने ल्याएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले।
हजुर।
र सबभन्दा पहिले जाने फलफुललाई जाने विकास गर्ने हो भने जग्गाहरू एकीकृत गर्ने अथवा लिजमा दिने व्यवस्था अथवा अध्ययमा दिने व्यवस्था हुन पर्यो लामो समयसम्म, 20 वर्ष 30 वर्षसम्म।
हजुर।
किनभने फलफुल भनेको लामो समय हो। अहिले एकातिर जाने मेरो जग्गा छ भने जग्गा खाली छ, घरमा काम गर्ने मान्छे छैन, अर्कोलाई अन्त्य गर्न दिउँ भने 2-4 वर्षपछि मोहनी हक लाएर मेरो जग्गा चाहिँ कब्जा गर्छ कि भन्ने एकातिर जाने किसानहरूलाई जाने उतापट्टि डर छ।
हजुर। हजुर।
आफ्नो श्रमहरू जाने त्यहाँ फलफुल लाएर जाने उत्पादन गरौँ भन्नेमा आफ्नो श्रम शक्ति छैन। यस्तो व्यवस्था जाने पनि आउन पर्यो फलफुल विकासमा जाने विकास गर्ने हो भने र सस्टेनेबल हुन पर्ने हो भने।
हजुर।
दोस्रो कुरा के छ भन्दाखेरि साना साना किसानहरू छन्, लो कम्युनिटी लेभलमा जाने तपाईँले जाने फलफुलको विकास गर्नुभयो,
हजुर।
त्यो भोलि किसानलाई मार्केटिङको ग्यारेन्टी हुन पर्यो। तपाईँले सुन्तला अहिले बजारमा गएर हेर्नुभयो भने स्याङ्जामा जानुहोस् अथवा पोखरामा जानुहोस्, सुन्तला मेलाहरूमा गइयो हामीले ठुला ठुला सुन्तलाका रासहरू जाने लाएर बसेको हुन्छ। त्यो तलको जाने सुन्तलाहरू माथिको रासले गर्दा च्यापिएर जाने त्यसको त्यही क्वालिटी लस भइसकेको हुन्छ।
हजुर।
त्यस्तो चाहिँ बाध्यतावश किसानहरूले उत्पादन गरेको बजारमा लगेर बिक्री गर्दाखेरि 2 दिन 4 दिन नटिक्ने अवस्था, स्टोरेजको राम्रो सुविधा नभएको हुनाले मेरो फलफुलमा चाहिँ राम्रो तरिकाले जाने हो भने पकेट क्षेत्र घोषणा गरिसकेपछि त्यो क्षेत्रमा कलेक्सन सेन्टर गरिदिउँ, त्यहाँ प्याक हाउस गरिदिउँ, चिसाउने प्याक हाउस भनेको चिसाउने ग्रेडिङ प्रोसेसिङ गर्ने गरिदिउँ। र ग्रेडिङ प्रोसेसिङ गरिदिइसकेपछि मात्र हुँदैन, राम्रो राम्रो चिजहरू त बजारमा जान्छ, नराम्रो चिजहरू किसानले कहाँ लगेर फाल्ने, कहाँ गर्ने?
हजुर। हजुर।
त्यस्तो अवस्थामा नेपाल सरकारले त्यसमा जाने प्रोसेसिङ इन्डस्ट्रीहरू प्राइभेट सेक्टरहरूको जाने प्रोसेसिङ इन्डस्ट्री जाने जसले गर्छ त्यसमा 75 80 कति पर्सेन्ट दिन सकिन्छ, त्यस्ता कलेक्सन सेन्टर प्रोसेसिङ जाने इन्डस्ट्रीहरूलाई बढावा दिने हो भने अटोमेटिक तरिकाले किसानहरू जाने फलफुल खेतीतिर बढी जाने रुचि राख्छन्, राम्रो राम्रो जात खोज्छन्।
हजुर। हजुर।
जब बजार पाउँछ तब चाहिँ किसानहरूले चाहिँ फलफुल खेतीतिर अग्रसर हुन्छ।
हजुर।
त्यसो हुनाले त्यतातिर जाने हामी जान सकियो भने फलफुलमा जाने हामी आत्मनिर्भर हुन्छौँ। त्यही।
राजेन्द्र सर, नेपाली भूमिमा के के सम्भावना देख्नु भएको छ? स्पेसली फलफुलकै कुरा गरिरहेको छौँ अहिले हामीले।
नेपालको भूमि चाहिँ कस्तो छ भने हामीसँग चिसो हिमालदेखि तराईसम्म है, हाम्रो हाम्रो भूभागले ओगट्छ है।
हजुर।
अनि पूर्वमा अलि धेरै पानी पर्छ है, माटो पनि थोरै अम्लीय खालको माटो छ, पश्चिमतिर कम पानी पर्छ, माटो क्षारीय त होइन, अलि तटस्थ खालको माटो छ है।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो देश कस्तो छ भन्दाखेरि एकदम डाइभर्स भनेको धेरै खालको चिजहरू चाहिँ यहाँ प्रोडक्सन गर्न सकिन्छ भन्ने कुरा देखाउँछ है।
हजुर।
जस्तो अब तराईमा ट्रपिकल क्रप्सहरू भनौँ होइन, अब आँपहरूदेखि लिएर आँप लिचीहरूदेखि लिएर अब समग्रमा भन्नुपर्दा संसारको जुनसुकै ठाउँमा खेती हुने कुराहरू नेपालमा 100% त नभनौँ, 80देखि 90%सँग नेपालमा गर्न सकिन्छ।
हरिप्रसाद गुरुङ सर, हजुर समक्ष आएँ म।
हजुर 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 भन्नुहोस्।
फलफुल विकास अहिलेकै कुरा गर्नुपर्दाखेरि मौखिक रूपमा जति मिठा मिठा कार्यक्रमहरू छ नि, त्यो कार्यान्वयनको पक्षमा त्यति छैन राम्रो, प्लस किसान मैत्री पनि छैन, नीति नियमनको कुरा गर्नुभयो, यसलाई के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ?
यसो छ, अब किसान मैत्री छैन भनेर भन्नुभयो, म यहाँको भनाइसँग 100% त म स्वीकार गर्दिनँ। अब कतिपय किसान होला केही 100% अपेक्षा किसानको चाहना अनुसार नभएको पनि हुनसक्छ, तर अहिलेसम्म भएको वास्तवमा अघि हाम्रा पूर्व हाम्रा साथी उहाँ डाक्टर साहबहरूले पनि भन्नुभयो, हाम्रो नीति नियम जो नीति नियम सरकारको तर्फबाट नीति नियम गर्ने जुन बनाउने हो, अहिले हामीले जति पनि यो हाम्रो चाहे भौगोलिक र यो जलवायुको विविधता कारणले यो जलवायु भौगोलिक अनुसार हामीले कुन बाली कुन ठाउँमा लगाउने भन्ने त्यो किटान गरिसकेका छौँ। जस्तो विभिन्न बालीहरू तपाईँको सुन्तला जातको कुरा गर्दाखेरि नेपालका 42 जिल्लाहरूमा व्यावसायिक खेती गर्न सकिन्छ। त्यस्तै गरी स्याउको कुरा गर्दा हाम्रा पश्चिमी उच्च पहाडी चाहे कर्णाली जोन होस्, मनाङ मुस्ताङ गरेर 12वटा जिल्ला हामीले पहिचान गरिसकेका छौँ।
हजुर।
त्यस्तै गरेर आँप, केराको आँप र लिचीको तराईका 19 जिल्लाहरूमा हामीले व्यावसायिक रूपमा खेती गर्न सकिन्छ। त्यस्तै गरेर केराको 12 जिल्लामा, त्यस्तै गरेर कफी, चिया, यसरी विभिन्न बालीहरू कुन ठाउँमा कुन बाली लगाउनु, कुन कुन व्यावसायिक खेती गर्न सकिन्छ भन्ने हाम्रो नीतिगत हिसाबले स्पष्ट रूपमा चाहिँ त्यसमा चाहिँ हामीले त्यो रणनीति बनाइसकेका छौँ। किसान स्तरमा हामीले अब त्यसमा केही अब विभिन्न संरचनाहरूगत हिसाबले किसान स्तरमा पुग्न नसकेको हुनसक्छ, तर अब कतिपय नीति नियमहरू किसान मैत्री हुँदाहुँदै पनि किसान समक्ष नपुगेको हुनसक्छ। तर अहिले यहाँले भन्नुभयो, अघि हाम्रो डाक्टर गौतमले भन्नुभयो, अब 15 हेक्टर भनेको के हो भने यो एकजना किसानको मात्रै 15 हेक्टर होइन, यो केन्द्रीय स्तरबाट लागू हुने आयोजना चाहिँ समग्र एउटा साना साना टुक्रा टुक्रामा फलफुल खेती गरेर हुँदैन, विकास हुँदैन। यसका लागि एउटा समग्र रूपमा चाहिँ एउटा समूहहरू, कृषक समूहहरू मिलेर चाहिँ 15 हेक्टर गरेर आउनु सक्नुहुन्छ। कुनै फर्म कम्पनीले विभिन्न लिजमा करार सेवा करार ऐन अन्तर्गत लिजमा लिएर गर्न सक्नुहुन्छ। त्यो यो केन्द्रीय निकायबाट गर्ने हो। त्यस्तै यो अन्य भनौँ न प्रादेशिक निकायबाट अथवा स्थानीय तहबाट त्यसका दायरा सानो पनि हुनसक्छ।
हजुर।
त्यसरी चाहिँ हामीले विभिन्न सञ्चालनहरू, चाहे क्षेत्र विस्तारको कार्यक्रम होस्, चाहे प्रवर्धनात्मक कार्यक्रम होस्, चाहे विगतमा विभिन्न चाहे मिसन हामीले कादी मिसन पनि सुरु गऱ्यौँ, त्यस्तै गरेर सुन्तला जात प्रवर्धन कार्यक्रमहरू, स्याउको आत्मनिर्भर कार्यक्रमहरू, बागवानी पहाडी उच्च पहाडी फलफुल विकास कार्यक्रमहरू, यो कार्यक्रमहरूले के गर्छ भने किसानहरूमा एउटा फलफुल को खेतीको एउटा व्यावसायिकतामा पक्कै पनि केही न केही व्यावसायिकतामा एउटा चाहिँ एउटा पहल चाहिँ भइरहेको छ। तर ठ्याक्कै आजको भोलि नै आत्मनिर्भर भन्ने कुरा होइन, त्यो केही समय लाग्छ। यसमा चाहिँ सबै तह तब्का विभिन्न संरचना।
डाक्टर ईश्वरी सर, हरिप्रसाद गुरुङ सरले हामी छिट्टै नै आत्मनिर्भर हुन्छौँ भनेर सम्भव छ?
हजुर, अब सम्भव त चाहिँ नि गरिसकेपछि नहुने भन्ने कुरा केही हुँदैन, तर चाहिँ नि के छ भन्दाखेरि जुन चाहिँ नि अहिले कृषिको चाहिँ नि संरचना चाहिँ नि ध्वस्त भएको छ र मेन पावरको पनि त्यत्तिकै चाहिँ नि मेन पावर पनि ध्वस्त भएको छ।
अहिलेको जुन काम गर्ने तरिकाहरू। हजुर।
यो हिसाबले चाहिँ नि मेन पावरको चाहिँ नि सन्तुलित व्यवस्था नगर्ने हो भने यो आत्मनिर्भर भनेको यो कागजीमा मात्र रहन्छ भन्छु मैले।
हजुर।
र सरकारले चाहिँ सबभन्दा पहिले त मेन पावरको व्यवस्था गर्नु पर्यो, त्यसपछि प्राइभेट पार्टनरसिप भन्ने जुन कार्यक्रम ल्याएको छ त्यसलाई बढावा दिने किसिमका कार्यक्रमहरू आउनु पर्यो।
हजुर। हजुर।
र हामीले फलफुल वर्षमा आत्मनिर्भर हुन्छौँ भनेर चाहिँ डाइरेक्ट भन्नुपर्दा त्यसरी भन्नुभन्दा हामीले के भनौँ भन्दाखेरि हामीले 1 2 3 4 4-5वटा जुन फलफुल छ महत्त्वपूर्ण जाने फलफुलहरू, त्यसमा जाने विशेष जोड दिएर हामी जाने हो भने आत्मनिर्भर हुनलाई चाहिँ हामीलाई समस्या छैन।
हजुर। हजुर।
जस्तै मैले उदाहरणको निम्ति हामीले चाहने हो भने हामी 10 वर्ष भन्नुभयो, 5 वर्षमा केरामा आत्मनिर्भर हुन सक्ने जाने स्थिति आउँछ। अहिले किसानहरूको जाने जुन इन्ट्रेस्ट छ र त्यस्तै मेवाहरूमा जाने हाम्रो सर्ट ड्युरेसन जाने क्रप भएको हुनाले हामी आत्मनिर्भर हुन सक्छौँ।
हजुर। हजुर।
अब स्याउहरूमा पनि जाने केही मात्रामा जाने हामी जाने हुन सक्छौँ होला, तर पुरा 100% नभए पनि हामी केही न केही जाने प्रगति गर्दैछौँ जुन स्याउको जाने टेक्नोलोजीहरू आएको छ।
हजुर।
र जबसम्म जाने यो जाने प्राइभेट जाने सेक्टरहरू चाहिँ यसमा आउँदैन तबसम्म सरकारी निकायबाट मात्र जाने यो आत्मनिर्भर हुन्छ भन्ने कुरा मैले जाने त्यति विश्वास गर्दिनँ। हुन त यो जाने म कर्मचारी भएर यो भन्न नहुने हो कि के हो, किनभने विगतमा हामीले कति ठुला ठुला आयोजनाहरू देखियो।
हजुर।
आयोजनाले जाने हामी जुनसुकै आयोजना आउँदा पनि हामी यो आयोजना समाप्त हुँदाखेरि आत्मनिर्भर हुन्छौँ यो चिजमा भनेर हामीले आयोजनाका जाने रिपोर्टहरू पढेका छौँ, गरेका छौँ।
हजुर।
तर त्यसभित्र असर पर्ने तत्त्वहरू के के छ, त्यो चाहिँ आयोजना आउँदाखेरि त्यसले चाहिँ के फाइदा पुऱ्यायो किसानलाई, चाहिँ फाइदा त अवश्य पुऱ्याएको छ, नपुऱ्याएको होइन। नभएको भएपछि हामीले अहिले उहाँले भनिसक्नुभयो 40% मात्र बाहिरबाट जाने हामीले ल्याउँछौँ फलफुल भन्नुभयो।
हजुर।
त्यो आउनु 60% चाहिँ हाम्रो देशमा उत्पादन हुनु पनि जाने ठुलो गौरवको कुरा जाने हामीले मान्छौँ। किन भन्दाखेरि अहिलेको नेपालको सिचुएसन भन्ने हो भने धेरैजसो युवाहरू बेरोजगार, युवाहरू विदेशमा गएका छन्।
हजुर।
यस्तो अवस्थामा पनि छ भनेर अहिलेको जाने 1-2 वर्षको ट्रेन्ड हेर्दाखेरि चाहिँ फलफुलको जाने केही उत्पादन वृद्धि भएको चाहिँ देखेका छौँ।
हजुर। हजुर।
तर यसमा सबभन्दा चाहिँ महत्त्वपूर्ण जाने मैले भूमिका र गभर्मेन्टले गर्नुपर्ने जाने के देख्छु भन्दाखेरि एउटा त अहिले मैले भनिसकेँ जग्गाको चाहिँ भनौँ न, जग्गाको चाहिँ अहिले हामीले सामूहिकमा खेती गर्ने भन्यौँ, सामूहिक पद्धति आएको छ।
हजुर। हजुर।
जग्गाको चाहिँ कसरी चाहिँ एकीकृत गर्ने भन्ने कुरा चाहिँ हाम्रो भयो। त्यस हुनाले मार्केटिङ जबसम्म आत्मनिर्भर तपाईँले भन्नुहोस्, मार्केटिङ र सब्सिडी, तपाईँले चाहिँ यहाँ उत्पादन गरेको चाहिँ एउटा चाहिँ केराको चाहिँ खर्च 4 रुपियाँ पर्छ, इन्डियाबाट 2 रुपियाँमा चाहिँ केरा आउँछ भनेपछि कुन किसानले चाहिँ त्यो केरा खेती गर्छ?
हजुर। हजुर। हजुर।
त्यस हुनाले सरकारले यतातिर सोच्नु पर्यो, कसरी चाहिँ केरा खेती अथवा फलफुल खेती गर्ने चाहिँ किसानहरूलाई कसरी चाहिँ हामीले सहुलियत दिन सकिन्छ। मैले भने एक दुईवटा अनुदानको चाहिँ प्रस्ताव, फर्टिलाइजरमा अनुदान दिन पर्यो, इनपुटमा अनुदान दिन पर्यो, बिरुवामा अनुदान दिन पर्यो र कुनै प्रोडक्टको आधारमा अनुदान दिन पर्यो।
हजुर। हजुर।
अहिलेसम्म चाहिँ यो चाहिँ हाम्रो नीति नियम बन्यो तर कार्यान्वयन पक्ष थेतुलो भयो। यो कार्यान्वयन पक्षमा जबसम्म चाहिँ हामीले चाहिँ राम्ररी कार्यान्वयन गर्न सक्दैनौँ तब हाम्रो कम्पिट गर्न सक्दैन।
हजुर।
छिमेकी देशमा चाहिँ धेरै फेसिलिटीहरू छ, हाम्रो देशमा जाने त्यो फेसिलिटी छैन।
हजुर।
प्रोडक्सन कस्ट जो जाने हाम्रो धेरै महँगो पर्छ।
राजेन्द्र सर, राज्य भन्छ नेपाल फलफुलमा आत्मनिर्भर हुनको लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ, किसानहरू समक्ष तालिम प्रविधिका कुराहरू पनि पहुँच पुर्याइरहेको छ भन्छ।
हजुर हजुर
तर किसान फेरि किसान समक्ष जाँदाखेरि चाहिँ राज्यले कुनै पनि खासै हाम्रो लागि भनेर प्रभावकारी कार्यक्रमहरू पनि ल्याएको छैन, हामीलाई त्यस्तो प्राविधिक ज्ञानहरू पनि दिएको छैन भन्ने खालको यो ग्याप चाहिँ कहाँ कसरी देख्नुहुन्छ तपाईँ?
हजुर है, एकदमै सही कुरा यहाँले उठाउनुभयो। अनि हाम्रो सरकारले प्रयासहरू चाहिँ नगरेको होइन, किनभने हाम्रो सरकारको कृषिको जुन संरचना छ नि यो केन्द्रीय लेभलदेखि गाउँ गाउँसम्म फैलिएको छ है।
हजुर।
त्यस्तै गरेर नार्क जसले चाहिँ अनुसन्धान गर्छ, अनुसन्धानको नेटवर्क हेऱ्यो भने पनि यो फितलो छैन, स्ट्रङ नै मान्नुपर्छ, यति बेला बलियो नै छ है।
हजुर।
तर पनि हाम्रो कार्यक्रमहरू इफेक्टिभ नभएको चाहिँ यो यथार्थ हो है। त्यसका पछाडिका कारणहरू धेरै कारणहरू छन्, त्योमध्ये म दुई तिनवटा कारण चाहिँ यहाँलाई बताउन चाहन्छु है।
हजुर।
जस्तो एउटा पहिलो कारण हाम्रो जुन एक्सटेन्सन सिस्टम छ नि, यो कृषि प्रसारको जुन सिस्टम छ नि, यो कस्तो छ भन्दाखेरि म एक दुईवटा उदाहरणहरू दिउँ।
हजुर।
एकजना बागवानी विज्ञ जब नेपाल सरकारको सेवा सुरु गर्छ, उसले सुरु गर्छ अलैँचीबाट।
हजुर।
उसको एक वर्षपछि 2 वर्षपछि ऊ चाहिँ कफीमा जान्छ, अनि तेस्रो वर्ष चाहिँ ऊ चाहिँ स्याउमा जान्छ, चौथो वर्ष सुन्तलामा आउँछ है।
हजुर।
यसरी ऊ घुम्दै फिर्दै है ऊ चाहिँ कुनै बेला चाहिँ नेपालको पूर्वमा काम गर्छ, कुनै पश्चिम, कुनै बेला चाहिँ हिमालमा, कुनै बेला तराईमा है।
हजुर।
एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि नेपालको जुन विज्ञहरू, कृषि विज्ञहरू हुनुहुन्छ, उहाँहरू कहिलेकाहीँ यहाँको जागिर छोडेर कहिलेकाहीँ रिटायर भएर विदेशमा जानुहुन्छ, कामहरू गर्नुहुन्छ।
हजुर।
उहाँहरूले निकै राम्रो काम गरिरहनु भएको छ है।
हजुर।
संसारभरि कृषि विज्ञहरू उहाँहरू मजाले बिकिरहनु भएको छ है। त्यसको मतलब के भने हाम्रो विज्ञहरू कम कम्पिटेन्ट भएको हुँदै होइन, तर हाम्रो सिस्टममा भएको खराबीले गर्दा उहाँहरूले एउटा विज्ञ बन्ने अवसर कहिले पनि पाउनुहुन्न, किनकि एउटाबाट
हजुर। सिस्टमलाई कसरी सुधार गर्न सक्छन् राज्यले?
हो यो सिस्टमलाई सुधार गर्न तुलनात्मक रूपमा अरू चिज गर्नुभन्दा सजिलो छ, किनभने हाम्रा नियमावलीहरू, हाम्रा नीतिहरू, नियमहरू त्यसलाई मात्र हामीले करेक्सन गर्न सक्यौँ भनेपछि यसलाई चाहिँ हामीले छिटै सुधार गर्न सक्छौँ है।
हजुर। हजुर।
जस्तो अरू कुरामा, जस्तो हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरा, अनुसन्धानका चाहिँ ल्याबहरू चाहिँ खोल्ने कुराहरू, त्यसमा चाहिँ इन्भेस्टमेन्ट लाग्छ, लगानी धेरै लाग्छ है।
हजुर।
तर यो नीतिगत सुधारहरू छ नि, यो नीतिगत सुधार गर्न त्यति जटिल छैन, यो सजिलो छ।
हजुर।
र हजुरले नेपाल सरकारकै विभिन्न अफिसरहरूलाई हेर्नुभयो भने उहाँले 15 वर्षसम्म एउटा फिल्डमा काम गर्नुभएको हुन्छ, जस्तो माटो विज्ञको रूपमा काम गर्नुभएको हुन्छ, उहाँले मास्टर्स पनि माटोमै गर्नुभएको हुन्छ है।
हजुर। हजुर।
अनि त्यसपछि उहाँको चाहिँ नि प्रमोसन हुँदाखेरि उहाँ चाहिँ हर्टिकल्चरिस्ट बनेर आउनुहुन्छ है।
हजुर।
त्यस्तो किन है? त्यो हुनु भनेको मतलब उहाँको जुन 15 वर्षसम्मको लगानी छ, मास्टर्स गर्दाखेरिको जुन लगानी छ, त्यसको त अब त प्रयोग त भएन नि, अथवा न्यूनतम मात्र प्रयोग हुने भयो है।
हजुर। हजुर।
जस्तो त्यो बिचमा माटोकै सन्दर्भमा उहाँले देश विदेश घुमेर तालिमहरू लिनुभएको हुन्छ, अनि त्यो तालिमको अर्थ के भयो? त्यसमा त राज्यको पनि त लगानी छ नि त, त्यो त खेर गएन र है।
हजुर।
यसरी राज्यले चाहिँ अहिलेको अवस्थामा एउटा विज्ञलाई एकदम पेन्डुलम बनाइदिएछ र तैँले सबै कुरा जान्नुपर्छ है। तँलाई हामी कफीमा पठायो भने तैँले कफी पनि जान्नुपर्छ, सुन्तलामा पठायो भने सुन्तला पनि जान्नुपर्छ, अदुवामा पठायो भने अदुवा पनि जान्नुपर्छ, केराउमा पठायो भने केराउ पनि जान्नुपर्छ।
हजुर।
एउटा हर्टिकल्चरिस्टले यी सबै कुरा जान्नुपर्छ है।
हजुर।
एउटा हर्टिकल्चरिस्टले 100वटा, 150वटा, 200वटा बालीमा जानेर यो कसरी सम्भव हुन्छ है?
हजुर।
त्यसकारण म एउटा अर्को प्रसङ्ग यहाँनिर कोट्याउन चाहन्छु। अस्ति भर्खर मैले एकजना मित्र, उहाँ पनि कृषि विज्ञ नै हो, उहाँले ओखलढुङ्गामा चाहिँ अनार खेती गर्दै हुनुहुन्छ है।
हजुर।
अनि अनारमा समस्याहरू आयो, फलहरू झऱ्यो है। अनि त्यसपछि हामी इन्डिया गयौँ भन्नुभयो कि, भनेको त्यसको समाधानको लागि उहाँ किन इन्डिया जानु पर्यो भन्दाखेरि यहाँ अनारको विज्ञ नै छैन।
हजुर।
अनारमा 10 वर्ष काम गरेको मान्छे को छ यहाँ भन्नुहोस् त?
हजुर।
कोही छँदै छैन। हामीले त्यो निर्माण नै गरेका छैनौँ है। अनि यसरी चाहिँ न त विज्ञताको विकास हुन्छ है, न त हामीले हाम्रो प्राविधिकहरूले कन्फिडेन्टका साथ समस्याहरू समाधान गर्न सक्छौँ।
हजुर।
त्यसकारण यो चाहिँ सरकारले छिट्टै सुधार गर्न जरुरी छ, एउटा पाटो है।
हजुर।
अनि अर्को पाटो चाहिँ के भन्दाखेरि अघि पनि हामीले कुराहरू गऱ्यौँ, जस्तो हामीसँग बिउ नै राम्रो छैन है।
हजुर।
जस्तो स्याउकै कुरा गरौँ, स्याउ भनेको नेपालमा मलाई लाग्छ 40 देखि 50 वर्ष अगाडि भित्राइएको हो।
हजुर।
ती अर्को 40-50 वर्ष अगाडिका स्याउहरू छन् है। अहिले बजारमा थुप्रै चाहिँ नयाँ स्याउहरू आए, जैविक प्रविधिको क्षेत्रमा यति धेरै प्रगति भएको छ है।
हजुर।
जसरी हिजो हामीले चाहिँ के अरे त्यो फोन होइन, घरमा मात्र राख्न मिल्ने, लिएर हिँड्न नमिल्ने फोन प्रयोग गर्थ्यौँ, आज हामी पकेटमा बोक्छौँ।
हजुर।
यो फोनबाट हामी कति धेरै काम गर्छौँ है, कम्प्युटरको काम यसैले गर्छ है, कति धेरै प्रगति भएको छ।
हजुर।
त्यस्तै गरेर यो जैविक प्रविधिमा पनि त्यही रेटमा चाहिँ प्रगतिहरू भइरहेछन् है।
हजुर।
नयाँ जातहरू यो कन्ज्युमरलाई मनपर्ने खालका छन्, रोग किराहरू चाहिँ कम लाग्ने खालका छन् है, र उत्पादन धेरै दिने खालका छन्, जसले किसानलाई चाहिँ नि एकदमै धेरै फाइदा पुर्याउँछ है।
हजुर।
र अहिले पनि हाम्रो स्थिति के भयो भने हामीले 50 वर्ष अगाडि जुन स्याउहरू लिएर आएको थियौँ, राखेका थियौँ यहाँ, त्यही स्याउलाई चाहिँ प्रसारण गरेर त्यही वितरण गर्नु नै हाम्रो चाहिँ नि कृषि विकास हो भन्ने कन्सेप्ट पनि कतै हो कि भन्ने मलाई डर लाग्छ है।
हजुर।
त्यसकारण अब हामीले यो फ्रुट दशक, यो फलफुल दशक मनाउँदै गर्दाखेरि हामीले विज्ञानको क्षेत्रमा कहाँ कहाँ चाहिँ नवीनतम चाहिँ कामहरू भएका छन् संसारमा जहाँ कहीँ होला, हामी त्यहाँसम्म पुग्न सक्नुपर्छ।
हजुर। हजुर।
त्यो बिरुवाहरूमा हामीले पहुँच राख्न सक्नुपर्छ, लिएर आउनुपर्छ, अनुसन्धान गर्नुपर्छ। यदि त्यो राम्रो हुन्छ भने त्यो त हामीले गर्नु पर्यो नि, किनभने अहिले हाम्रो फलफुलको बजारमा संसारभरिको फलफुल आइरहेछ है।
हजुर। हजुर।
हाम्रो कन्ज्युमरले, नेपालकै कन्ज्युमरले पनि जुन राम्रो देख्छ, जुन मिठो मान्छ त्यही त किन्छ है।
एकदमै।
जस्तो स्याउको प्राइस हेर्नुहोस्, हामी जुम्लाको स्याउ भन्छौँ, माया पनि लाग्छ आफ्नो देशको स्याउ भनेर है, तर 100 रुपियाँ 150 रुपियाँमा बिक्री हुन्छ त्यो, जबकि तपाईँको युरोपियन स्याउ, अमेरिकन स्याउ 500-600 रुपियाँमा बिक्री भइरहेछ है।
हजुर। हजुर।
हाम्रो कृषकलाई अब त्यो 600 रुपियाँको स्याउ खेती गरेर अहिले कमाएको भन्दा 2 गुणा 3 गुणा कमाउने अवसर हामीले किन प्रदान नगर्ने? त्यो चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण पाटो छ है।
हजुर।
तर पनि अहिले एउटा समस्या चाहिँ मैले के देखिरहेको छु भने हिजोका दिनहरूमा संसारभरि घुम्ने फिरन्तेहरू, कोही वैज्ञानिकहरू पनि थिए, जस्तो लिन्यास भन्छौँ, भ्याबिलोभ भन्छौँ, उहाँहरूले चाहिँ एक ठाउँमा भएको चिजहरूलाई एउटा कन्टिनेन्टबाट अर्को कन्टिनेन्टमा बोकेर जानुहुन्थ्यो।
हजुर।
जस्तो आलु चाहिँ पेरुमा उत्पत्ति भएको हो होइन, नेपालमा आयो, हामीले खेती गर्न थाल्यौँ, खान थाल्यौँ होइन।
हजुर।
त्यति बेला चाहिँ नि यो आलुका जातहरू यी सबै प्राकृतिक जातहरू थिए, प्रकृतिले जे दिन्थ्यो ती चिजहरू मान्छेले एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्थे। अहिले चाहिँ के भयो भन्दाखेरि अहिले वैज्ञानिक चाहिँ अनुसन्धान गर्ने संस्थाहरूले आलुका जातहरू निकाल्छन् र एउटा जात निकाल्दाखेरि 5 देखि 10 वर्षसम्म लाग्न सक्छ है, अर्बौँ रुपियाँ खर्च भएको हुन्छ है।
हजुर। हजुर।
जसमा यति धेरै खर्च भएको छ त्यो चिज फ्रीमा तपाईँलाई कसैले पनि दिँदैन है।
हजुर।
अनि त्यसैले गर्दा यी चिजहरूलाई कसैले मिसयुज गर्छ कि भन्ने एउटा त्रासले, डरले गर्दाखेरि उनीहरूले एकदम रेगुलेसनहरू गरेका छन्, विभिन्न चाहिँ संस्थाहरू खोलेका छन्, ती मार्फत त्यसलाई चाहिँ रोयल्टी नतिरिकन कसैले पनि प्रयोग गर्न नपाउने भन्ने प्रावधानहरू बनाएका छन् है।
हजुर। हजुर।
त्यो प्रावधानबाट हामी छिर्न नसक्ने हो भने, त्यो जुन एउटा पर्खाल छ त्यो पर्खाललाई क्रस गरेर हामी त्यहाँ जान नसक्ने हो भने नेपाललाई राम्रो भेराइटीहरू कसैले पनि दिँदैन।
हजुर।
जस्तो हामीले अनुसन्धान गर्न सक्छौँ र अनुसन्धान गरेर आफ्नै जातहरू निकाल्न सक्छौँ भने त ठिक छ, तर यदि त्यो गर्न सक्दैनौँ भने जहाँनिर राम्रो जातहरू छन् त्यो चिजहरूमा चाहिँ हाम्रो किसानको चाहिँ एक्सेस चाहिँ हुनुपर्ने हुन्छ है।
हजुर।
त्यो भएन भने हाम्रो किसान चाहिँ कम कम्पिटेटिभ हुन्छ, कम्पिटिसन गर्न सक्दैन अथवा कम मुनाफा मात्र लिन सक्छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हरिप्रसाद सर, दुईजना सरको कुरा अनुसार विज्ञ पेन्डुलमको समस्या होइन, बुझ्नुभयो नि, किन प्रभावकारी हुन सकेन?
हजुर। होइन, यो कतिपय कुराहरू उहाँले भनेका कुराहरू म सहमत पनि छु। वास्तवमा हाम्रो यो संस्थागत संरचना, जब मैले अघि विगत पृष्ठभूमिदेखि भने संस्थागत संरचना पहिला छुट्टै कुनै बेलामा फलफुलकै फलोत्पादन विभाग भन्ने थियो, त्यसपछि बागवानी विभाग थियो। अहिले अब हरेक जिल्ला जिल्लामा चाहिँ बागवानी विज्ञहरू, जिल्ला कृषि विकास अन्तर्गत बागवानी विज्ञहरू थियो। तर अहिले संरचनामा कता कता अन्यलता, अहिले जुन सङ्घीयता, अब हुन त यो नेपालकै अब आवश्यकता भएर सङ्घीयता संरचना आएको हो, तर कृषिका यो सङ्घीयतामा गर्दाखेरि कृषिका संरचना कता कता खलबलिएको, हिजोको जुन सिस्टम थियो, हिजोको जुन एक किसिमको चाहिँ निरन्तरता थियो, एक किसिमको चाहिँ एउटा संरचना थियो, अहिले कस्तो स्थिति आइरहेछ भने हामी फलफुलको कुरा गर्दाखेरि अब मैले विभिन्न फलफुलको तथ्याङ्क को चाहिँ सङ्कलन गर्न पर्दा समस्या, भोलि स्थानीय तह प्रादेशिक तहबाट त्यो संरचनाहरू त्यो एक किसिमको चेन अफ कमान्ड थियो, त्यो टुटेको छ।
हजुर।
तथ्याङ्कहरू आवश्यकता अनुसारको तथ्याङ्कहरू प्राप्त गरिने, किनभने तथ्याङ्क भनेको त एउटा योजनाबद्ध क्रियाकलापको लागि एकदम महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो समग्र रूपमा भन्नुपर्दाखेरि के भने यो कृषि विकास अथवा फलफुलको कुरा गर्दाखेरि विकास भन्ने कुरा एउटा निकायले मात्रै गर्नु, एउटा कुनै पनि निकायमा शिक्षा, हजुर।
अन्त्यमा नेपाल फलफुलमा आत्मनिर्भर हुनको लागि अब चाहिँ के के छन् सम्भावना? यहाँहरूको जुन कार्यक्रमहरू छ नि त्यो अझ एकदमै राम्रो खालको छोटो मिठोमा
सम्भावना त हेर्नुहोस्, नेपालमा यति छोटोमा भन्दाखेरि 50भन्दा विभिन्न जातका फलफुलहरू, चाहे रैथाने होस्, स्थानीय कतिपय स्थानीय जातहरू पनि यति महत्त्वपूर्ण छन्, जस्तो हाम्रै सुन्तला भनौँ, हाम्रै रैथाने स्थानीय जात हो। यसमा यो फलफुल यो बहुआयामिक यो आयामिक कुरा भएको हुनाले एउटा REE भन्छ, रिसर्च एक्सटेन्सन र एजुकेसन, कृषि शिक्षा, कृषि प्रसार र कृषि अनुसन्धान। यसमा त अझै अनुसन्धान सबभन्दा अगाडि हुनुपर्ने हो। अनुसन्धान अगाडि भएर अनुसन्धानले प्रविधि विकास गरेर त्यो कुराहरू हामीले अब
अबको दिनमा कसरी जान्छ? अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि आकाशको फल आँखा तरी मर भन्ने खालकै ट्रेन्डमा गइरहेको छ।
यस्तो छ, यो सरकारी निकायले एक्लैले मात्रै सम्भव छैन, यो सबै हातेमालो गर्नुपर्छ, चाहे निजी क्षेत्र होस्, चाहे चाहिँ विभिन्न कृषि शिक्षा होस्, अनुसन्धान होस्, सबै समन्वयमा निजी क्षेत्र, यसमा त निजी क्षेत्र झन् नयाँ नयाँ सम्भावनाहरू निजी क्षेत्रहरू आउनुपर्छ र यसमा चाहिँ हिजोको जस्तो साना साना टुक्रा टुक्रामा गरेर हुँदैन। यसमा चाहिँ बृहत रूपमा एउटा त एउटा चाहिँ अभियानकै रूपमा फलफुल दशकलाई अघि मैले भने फलफुल दशकमा जुन एउटा लक्ष्य लिएको छ 10 वर्षभित्रमा, यसलाई सफल पार्नको लागि सबै निकायबाट, चाहे अनुसन्धानको निकाय होस्, चाहे शिक्षाको निकाय होस्, चाहे निजी क्षेत्र होस्, चाहे कृषक, इभन कृषक वर्गदेखि लिएर अन्य विभिन्न निकायबाट एउटा तिनै तहको सरकारले सबैमा चाहिँ एकीकृत ढङ्गले यसमा उद्देश्य प्राप्तिको लागि चाहिँ एकीकृत ढङ्गले समन्वयात्मक ढङ्गले प्रबन्धनात्मक क्रियाकलाप गर्न सक्यो भने मात्रै हामी यो पक्कै पनि हामीले यो असम्भव भन्ने चाहिँ होइन, असम्भवलाई हामीले त्यो अपेक्षालाई हामीले चाहिँ मूर्त रूपमा चाहिँ देख्न सकिन्छ।
हजुर।
सबैले समन्वयात्मक ढङ्गले क्रियाकलाप गऱ्यो भने पक्कै पनि हुन्छ।
ईश्वरी सर।
अब हरि सरको चाहिँ कुरामा केही चाहिँ म सहमत भएँ र अहिले चाहिँ कृषि शिक्षा र प्रसार तिनवटा नभइकन चाहिँ हामी चाहिँ सम्भव हुँदैन।
हजुर। हजुर।
र अहिले कृषिको संरचना चाहिँ भत्किएको अवस्थामा उहाँले भन्नुभयो चेन अफ कमान्ड जबसम्म चाहिँ हुँदैन त्यसमा अलिकन असजिलो पर्छ।
हजुर।
र यता अहिले सँगै जुन चाहिँ हाम्रो प्रादेशिक चाहिँ लेभलमा प्रत्येक प्रदेशहरूले म एउटा चाहिँ फलफुल अथवा दुईवटा फलफुलमा चाहिँ हामीले काम गर्न पर्छ भनेर चाहिँ उहाँ क्रियाशील भएर आउनुभयो र त्यसमा जाने रिसर्च, त्यसमा जाने प्रसार प्रसार, त्यसमा शिक्षा गरेर आउनुभयो भने पहिले चाहिँ के हुन्थ्यो भने सरकारको मात्र मुख ताक्ने, केन्द्रको मात्र मुख ताक्ने जुन परम्परा थियो अब त्यो स्थानीय लेभलमा र प्रादेशिक तहमा गइसकेको छ।
हजुर।
त्यस हुनाले अब चाहिँ सम्भावना चाहिँ प्रदेशले र स्थानीय तहले आफ्नो एरियाको निम्ति, आफ्नो क्षेत्रको निम्ति कुन फलफुलको डिमान्ड छ, कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अहिले सानो चाहिँ एक दुईवटा चाहिँ टुरहरूबाट चाहिँ मैले के अनुभव पाएँ भने अब प्रदेशले चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ हामीले विकास गर्ने भनेर चाहिँ लागेको देख्दाखेरि अब केही हुन्छ कि भने जस्तो चाहिँ हामीले ठानेका छौँ।
हजुर। हजुर।
त्यसमा हाम्रो केन्द्रीय लेभलबाट के गरिदिन पर्यो भने अब मेन पावर प्रदेशमा चाहिँ अधिकार भयो भने प्रदेशै तहमा चाहिँ मेन पावरको व्यवस्था गरिदिन पर्यो र केन्द्रीय लेभलले हामीले नीति नियम तर्जुमाहरू गराएर उहाँहरूलाई जब उपलब्ध गराइदिन चाहिँ सक्न पर्यो।
हजुर।
र एउटा चाहिँ हाम्रो चाहिँ चेन अफ कमान्ड अब कसरी मेन्टेन गर्ने, अहिले चेन अफ कमान्ड छैन। हेर्नुहोस्, अब उहाँले भन्नुभयो नेपाल सरकारमा अहिले अनुसन्धान त चाहिँ हाम्रो के छ भने प्रादेशिक लोकल लेभल भनेर छुट्टिएको छैन, केन्द्र लेभलबाट नै जाने हामीले अनुसन्धान छ।
हजुर। हजुर।
अब मैले नेपाल सरकारमा देख्छु कि उहाँको माताहतमा प्रदेशका कर्मचारी छैन, लोकल लेभलका जाने कर्मचारीहरू छैन।
हजुर।
त्यस हुनाले त्यसमा कसरी लिङ्क अप गरिदिने भन्ने कुरा पनि जाने सरकारले सोधिदियो भने उहाँहरूलाई पनि काम नीति नियमहरू गराउन जाने सजिलो हुन्थ्यो भन्ने कुरा एउटा जाने मलाई लाग्छ।
समय र संवादका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
समय
हवस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कृषि बहसमा हामीले नेपालमा यति धेरै सम्भावना हुँदाहुँदै पनि फलफुलमा अहिलेसम्म पनि किन आत्मनिर्भर हुन सकेनौँ भन्ने विषयमा केन्द्रित रह्यौँ र राज्यले अनुसन्धान र प्रविधिलाई प्राथमिकताका साथ अगाडि लग्यो भने यो सम्भव पनि देखिन्छ। भोलि फेरि अन्य विषयमा हामी उपस्थित हुने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।